नमस्ते, म ग्याछो तामाङ र हजुरहरूलाई लप्चू दर्पणमा स्वागत गर्दछु र आजको मुख्य समाचारहरू यस प्रकार छन्। गोर्खाल्यान्डका लागि जिमखानामा सर्वदलीय बैठक सम्पन्न भयो। जिल्ला विकास समन्वय तथा अनुगमन समितिको पहिलो बैठक सम्पन्न भयो। लप्चू 10 माइल स्वास्थ्य केन्द्रले विश्व जनसङ्ख्या दिवस मनायो। सिक्किम र पश्चिम बंगाल सरकारबीच पारस्परिक यातायातको सम्झौता। फिफा विश्वकपको क्वार्टर फाइनल खेलमा स्पेनले बेल्जियमलाई 2-1 गोलले पराजित गर्यो। अब यो समाचार विस्तारमा सुन्नुहोला। आज गोर्खाल्यान्डको लागि जिमखानामा सर्वदलीय बैठक सम्पन्न भयो। छुट्टै राज्य गोर्खाल्यान्डको विषयमा आज दार्जिलिङको जिमखानामा सर्वदलीय बैठक सम्पन्न भयो। नयाँ पार्टी निर्माण समितिको पहलमा यस बैठक राखिएको थियो भने उक्त बैठकमा आइजिजिएफका प्रमुख अजय एडवर्ड्स, जीएनएलएफका वाई लामा, जीजेएमएमका सुरज सुब्बा, अधिवक्ता वन्दना राई तथा अन्य दलका नेताहरूको उपस्थिति थियो।
विशेष गरेर आज 11 जुलाई 2026को दिन हामीले अल पार्टी मिटिङ, सर्वदलीय बैठक बोलाएका थियौँ। स्पेसली मनसुन सेसनलाई लिएर पार्लियामेन्टमा जुन चाहिँ प्रकारको हामीले गोर्खाल्यान्डको जुन चाहिँ बिल ल्याउनुपर्छ भन्ने है कुरालाई लिएर चाहिँ हामीले सर्वदलीय बैठक बोलाएका थियौँ। र यो सर्वदलीय बैठक बोलाउनुभन्दा अगाडि हामी हाम्रो पार्टी निर्माण समिति जो छ, समस्त टोलीले जति पनि पोलिटिकल पार्टी, रिजनल पोलिटिकल पार्टीहरू हुनुहुन्छ, यी रिजनल पोलिटिकल पार्टीका अध्यक्ष अनि महासचिवहरूलाई भेट्ने काम गर्यौँ र उहाँहरूलाई हामीले मुद्दापट्टि फर्केर आइदिने, गोर्खाल्यान्डको एउटै मात्र मुद्दा छ, जुन चाहिँ मुद्दालाई लिएर चाहिँ हाम्रा जति पनि शहीदहरू बनेका छन्, जति पनि 86 दिनको लिएर है यत्रो 2007को 2017 जति पनि भएको छ, समस्त शहीदहरूले देखेको सपना गोर्खाल्यान्डमा हामीले अब दुईटा डबल इन्जिनको सरकार भएको समयमा अब चाहिँ डेलिभर गर्ने समय आएको छ सरकारको। र यो डेलिभर गर्ने समयमा चाहिँ हामी नचुकौँ, हामी फर्केर आउँ भनेर हामी सबैले उहाँहरूलाई निवेदन गऱ्यौँ र सबै सबै पोलिटिकल पार्टीहरूलाई हामीले भेट्नको निम्ति गएका थियौँ। र भेट्नको निम्ति जाँदाखेरि सबै पोलिटिकल पार्टीका प्रमुखहरूले हामीलाई भन्नुभयो कि हामी सबै तपाईँहरूको साथमा छौँ। र यो हुँदाखेरि हामीले के गर्यौँ भन्दा अब चाहिँ हामी एउटा सर्वदलीय बैठक बोलाएर चाहिँ एकमुष्ट भएर युनाइटेडली अब चाहिँ काम गर्नुपर्ने रहेछ यो जुन चाहिँ मनसुन सेसन्सको लागि भनेर हामीले एउटा प्रोग्राम बनायौँ मनसुन सेसन्सलाई लिएर, जसमा चाहिँ जति पनि पहाडको क्षेत्रीय पोलिटिकल पार्टिजहरू छन्, यी पहाडका क्षेत्रीय पोलिटिकल पार्टिजहरूलाई हामीले यो सर्वदलीय बैठकमा निमन्त्रणा दिएका थियौँ। र निमन्त्रणा दिनुको पश्चातमा फाउन्डेसन लेटर जुन चाहिँ हामीले मिनिस्ट्री अफ होम्समा है पठाउनको निम्ति यो एउटा लेटर पनि उहाँहरूलाई हामीले यस्तो निमन्त्रणा पत्र जुन चाहिँ छ यसरी लेखेर उहाँहरूलाई यो रिकमेन्डेसन लेटर जुन चाहिँ छ हामीले पठाएका थियौँ। र यसमा उहाँहरूले बहस गरेर सेन्ट्रल कमिटीमा जुन चाहिँ उहाँहरूको आफ्नो बहस गरेर चाहिँ उहाँहरूले यसको कपी एउटा सिग्नेचर गरेर आज चाहिँ लिएर चाहिँ हामीसँग चाहिँ सर्वदलीय बैठक बस्नुपर्ने एउटा हामीले उहाँहरूलाई निवेदन गरेका थियौँ। किन हामीले यो छिटोभन्दा छिटो गर्नुपर्छ, अर्जेन्सी किन थियो भन्दाखेरि 21 तारिकदेखिको अब मनसुन सेसन स्टार्ट भइरहेको छ, त्योभन्दा 7 दिन अगाडिसम्ममा यो समस्त कुराहरू चाहिँ हामीले चाहिँ पार्लियामेन्टसम्ममा पुगिसकेको हुनुपर्छ भन्ने हामीले सोचेर चाहिँ यो अर्जेन्सीको माहौल भएको कारणले गर्दाखेरि चाहिँ हामीले यति छिटो समयमा चाहिँ यो ड्राफ्ट नै अलरेडी दिएर साइनको निम्ति उहाँहरूलाई भनेका थियौँ।
जिल्ला विकास समन्वय तथा अनुगमन समितिको पहिलो बैठक सम्पन्न भयो। आज कालिम्पोङमा सांसद राजु बिष्टको अध्यक्षता तथा विधायक भरत छेत्रीको उपस्थितिमा जिल्ला विकास समन्वय तथा अनुगमन समितिको पहिलो बैठक सम्पन्न भयो। सांसद राजु बिष्टले जनताका लागि आधारभूत आवश्यकताहरू पूरा गर्न आगामी महिनाहरूमा केन्द्र र राज्य सरकारका विभिन्न योजनाहरू पूरा गरिने बताए। साथै बिष्टले जिटिए पहिले नै मृत भइसकेको र अब यसको अन्त्येष्टि मात्र बाँकी रहेको टिप्पणी गरे। यस विषयमा बिष्टले के भनेका छन्, कृपया यो भिडियो हेर्नुहोस्।
यो बिमारी शेष भइसक्यो, बुझ्नुभयो नि? अब के हुन्छ भने मान्छे मरेपछि डढाउनु पर्छ, त्यो डढाउने फर्मेलिटी चाहिँ भएको छैन, बुझ्नुभयो नि? अरू शेष भइसक्यो। केही देख्नु हुँदैछ तपाईँले? र यसको केही औचित्य पनि तपाईँले देख्नुहुन्छ? जिटिए हुँदा हुँदै आज जनताले दुःख पायो भने औचित्य के रह्यो त्यसको? र जिटिएलाई माया गर्ने त कुनै स्थानै देख्दिनँ म। तर यति नै हो, जिटिए हुँदा पनि, हिल काउन्सिल हुँदा पनि धेरै शहीद भएर धेरै प्रयासका बादमा जे भए पनि अलिकति एउटा बङ्गालभित्रै भए पनि अलिकति यो एरिया चाहिँ गोर्खाल्यान्ड टेरिटोरी हो है भन्ने एउटा पहिचान छ, बुझ्नुभयो नि, एउटा परिचय जस्तो छ। र त्यही भएर त्यसलाई खेलाची नगरेको। र सरकारले, हामीहरूको विधायक सांसद हामीहरू गएका थियौँ 4 दिन अगाडि पनि मुख्यमन्त्रीसँग बैठक भएकै हो। लिगल तरिकाले, लिगल प्रोसिजरले सरकारले जे कदम उठाउनु पर्ने हो सरकारले उठाउँछ। अनि हेर्नुहोस्, सरकारलाई बुझाउने, सरकारलाई बताउने, सरकारलाई सम्झाउने हामीहरूको प्रयास हो, हामीहरूको कर्तव्य, हामीहरू गर्दैछौँ र सरकारले बुझिदिन्छ, मलाई पुरा विश्वास छ।
अहिले एउटा भ्याक्युम क्रिएट भइरहेछ नि, भ्याक्युम क्रिएट भएको अवस्थामा तपाईँले 360 करोडको कुरा पनि गरिरहनु भएको छ, माध्यम के हो?
नै भेक्युम हेर्नुहोस्, केही पनि होइन। आज 360 करोड रुपियाँ, म फेरि भन्न चाहन्छु, धेरै नेताहरू खुसी हुँदैछन् होला। पहिले 150 करोड रुपियाँ आउँथ्यो जिटिएमा बजेट, त्यो नेताका जेबका गोजीका लागि आउँथ्यो। यो 360 करोड रुपियाँ जनताका लागि हो। पानी पाउनु हुँदैछैन, हप्तामा 2 खेप आउँदैछ, जनतालाई पानी चाहिएन, बुझ्नुभयो नि? कम्युनिटी हल चाहिएको छ, बाटो 200वटा बाटो छन् कालिम्पोङमा, भत्ताभुङ छ, बाटो रिपेयर नगर्नु, ठिक नगर्नु। एग्रिकल्चर सेक्टरमा स्कुलमा बिल्डिङहरू भत्केका छन्, स्कुलका बिल्डिङ नबनाउनु। मतलब स्थायी समाधान नहुन्जेल 6 महिना लाग्ला, 8 महिना लाग्ला, 9 महिना लाग्ला। यो 9 महिना चाहिँ के हामीहरूको जनता चाहिँ भोकै बस्नु? यो कुरा बुझ्नुपर्छ। यो कसले भन्दैछ? छन् केही व्यक्तिहरू जसले भन्दैछ फेरि त्यही व्यक्ति चाहिँ म जिटिए कुर्सीमा बसिहाल्छु भन्ने ताकमा पनि छ, भन्नुभयो नि। र म यी सबै कुरा चिन्छु। यो उत्पत्ति कहाँबाट हुन्छ, यो हावा लगाउने काम, सल्काउने काम कहाँबाट हुन्छ? म मूर्ख थोडी न हो, 7 साल भइसक्यो राजनीति गरेको, बुझ्नुभयो नि। म मूर्ख होइन। झन् विधायक सांसद हामीहरूले भनेर 180 करोडमा 150 करोड मात्रै आउँछ, यसले पैसा पुग्दैन भन्दा 360 करोड रुपियाँ त्यहाँबाट एप्रुभ भयो। 250 करोड रुपियाँ एनबिडिडीको पनि बजेट, नर्थ बङ्गाल डेभलपमेन्ट बोर्ड भनेको त यो पनि नर्थ बङ्गालमा आउँछ, आज 1 रुपियाँ पहाडमा आएन। 250 करोड रुपियाँ उसले पनि दिन्छ, 600 करोड भइसक्यो। अब त डबल उफ्रिनु पर्ने। हिजो सुन त 360 मात्रै थियो, अब त 600 करोड भयो। अब उफ्रिनु जसलाई उफ्रिनु छ, मलाई त्योसँग मतलब छैन। हेर्नुहोस्, आज जो उफ्रिँदैछ, आज जनताको अवस्था के छ, जनताका बारेमा केही पीडा छ? मेरो राजनीति, मेरो पार्टी मात्रै मेरा लागि पीडा हो। मेरो राजनीतिक दल कसरी बढोस्, मेरो पार्टी कसरी बढोस्, है, मेरो कुर्सी कसरी अगाडि बढोस्, उद्देश्य अल्टिमेटली त्यही हो। र जनता चाहिँ मध्येमा उद्देश्यमा कहिले पनि रहेन। र मेरा लागि त हेर्नुहोस्, जनता नै सर्वोपरि हो। मेरा लागि न बीजेपी, न मेरा लागि कुनै अरू पार्टी, बुझ्नु न, मेरा लागि त्यो इम्पोर्टेन्ट होइन। जति छन् बीजेपी सम्हाल्न सक्ने। तर राजु बिष्ट जबसम्म राजनीतिमा छ, मेरा लागि जनता नै सर्वोपरि हुन्छ। मेरो जाति, मेरो ठाउँ, मेरो माटो मेरा लागि सर्वोपरि।
लप्चु 10 माइल स्वास्थ्य केन्द्रले विश्व जनसङ्ख्या दिवस भव्य रूपमा मनायो। विश्व जनसङ्ख्या दिवसको अवसरमा लप्चु 10 माइल स्वास्थ्य केन्द्रका सदस्य तथा स्थानीय बासिन्दाहरूले उक्त दिवस मनाए। सिएचओ प्रतिका छेत्रीले स्वास्थ्य केन्द्रबाट उपलब्ध विभिन्न सुविधाहरूको लाभ लिन सकिने कुरा बताइन्। उनले मानिसहरू यस केन्द्रमा कमै आउने गरेको उल्लेख गर्दै आगामी दिनमा अझ बढी सेवाग्राहीहरू यहाँ आउने अपेक्षा व्यक्त गरिन्। सिक्किम र पश्चिम बंगाल सरकार बीच पारस्परिक यातायातको सम्झौता। सिक्किम र पश्चिम बंगाल सरकार बीच पारस्परिक यातायातका सम्झौता हिजो परिवहन भवनमा सफलतापूर्वक सम्पन्न भयो। मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो फेसबुक पोस्टमा भनेका छन्, यो ऐतिहासिक सम्झौता हाम्रा चालकहरूका लागि एउटा महत्त्वपूर्ण फड्को हो। यसले सिक्किमका ट्याक्सीहरूका लागि काउन्टर सिग्नेचर अनुमति बढाएर 6000 पुर्याएको छ। साथै विशेष अनुमति स्पेसल पर्मिट अन्तर्गत सञ्चालित ट्याक्सीहरूलाई सिलगढी र अन्य क्षेत्रबाट फर्कँदा यात्रीहरू ल्याउने सुविधा प्रदान गरेको छ। यसका साथै रङ्पू र मेल्ली बीच चल्ने सिक्किमका यातायातका साधनहरूका लागि काउन्टर सिग्नेचर अनुमति लिनुपर्ने बाध्यता पनि हटाएको छ, जसले यात्रा र यातायातलाई अझ सहज तथा प्रभावकारी बनाएको छ। फिफा विश्वकपको दोस्रो क्वार्टर फाइनल खेलमा स्पेनले बेल्जियमलाई 2-1 गोलले पराजित गर्यो। स्पेनले फिफा विश्वकप 2026 को क्वार्टर फाइनल खेलमा बेल्जियमलाई 2 र 1 गोलले पराजित गर्यो। तेस्रो क्वार्टर फाइनल खेल नर्वे र इङ्ल्यान्ड बीच आइतबार बिहान 2:30 बजे सुरु हुनेछ भने चौथो र अन्तिम रोमाञ्चक खेल अर्जेन्टिना र स्विजरल्यान्ड बीच आइतबार बिहान 6:30 बजे हुनेछ। र आज छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति विभिन्न राजनैतिक दलहरू मिलेर एउटा बैठक राखिएको थियो र यसबारे हजुरहरूको के प्रतिक्रिया छ, हजुरहरूले कमेन्ट सेक्सनमा हामीलाई साझा गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो प्रस्तुति के कसो लागिरहेछ र यो बारे पनि हजुरले कमेन्ट सेक्सनमा हामीलाई साझा गर्न सक्नुहुनेछ। आजको लागि धन्यवाद।